अहिले जिल्ला प्रहरी धनुषामा छ। डि.एस.पि. साहेब रञ्जन ऐवा सरसँग कुरो गर्दैछ। यो 12 क्लासको इक्जाम सुरु भएको छ। इक्जाम भनेपछि मध्य प्रदेश जनकपुरमा इक्जामै हुँदैन, एकदमै चोरी चल्छ भन्ने बाहिर बाहिर हल्ला छ। यसपालि कस्तो इक्जाम चल्दैछ? आजदेखि सुरु भएको छ।
आज पहिलो दिन हो 12 कक्षाको परीक्षाको। यो 12 कक्षाको पहिलो दिनमा जिल्लाभरमा कहीँ कतै पनि त्यस्ता अप्रिय घटनाहरू, चोरीका घटनाहरू छिटपुट बाहेक भएको छैन, धेरै सुधार भएको छ। र यो 12 कक्षाको एक्जाम हुनुभन्दा केही समय अगाडि एसईको पनि एक्जाम भएको थियो, त्यो पनि एकदम शान्तपूर्ण रूपमा जिल्लाभरि नै भएको छ।
यसैको त हामी जनकपुरमा रिपोर्टिङ गऱ्यौँ। त्यो पहिला त्यो समाचारमा बाहिर बाहिर आयो, काठमाडौँको समाचारहरूमा त्यो एकदमै चोरी चल्छ मध्य प्रदेशमा। अनि जनकपुरमा हामी घुमेर हेऱ्यौँ। पहिला मेलै लाग्थ्यो, हामी आफै हेरेको मेला लाग्थ्यो सेन्टरहरूमा। तर यसपालि खासै देखिएन बाहिर मान्छे। त्यो जुन स्टुडेन्टलाई लिन 5-10 जना हुन्थ्यो त्यो बाहेक देखिएन। अहिले 12 को के छ?
अब यसमा कस्तो हुन्छ भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समितिहरू बनाएको छ विभिन्न प्रकारका। अब त्यसमध्येको एउटा समिति जिल्ला सुरक्षा समिति पनि हो। र यो 12 कक्षाको सम्बन्धमा पनि यसलाई कसरी मर्यादित बनाउने, यो चोर्ने काम, चोरी गर्न दिने काम, यसलाई कसरी निरुत्साहित गर्ने भन्ने सम्बन्धमा पनि यहाँ स्ट्राटेजीहरू बनाएको छ। त्यो स्ट्राटेजीलाई अपनाएर हामीले काम गरेका छौँ। र यो पालिदेखि जस्तो अहिले त अब इन्टरनेटको जमाना छ, सूचना प्रविधिको जमाना छ। तपाईँले यो मोबाइल लिएर परीक्षा हलमा जानुभयो भने तपाईँ अब फर्स्ट भइगयो, तपाईँले खोजेका हरेक प्रश्नको समाधान यहाँ तपाईँको हातमै छ। त्यो भएको कारणले हामीले चाहिँ यस्तो डिजिटल डिभाइसहरू, मोबाइल मात्र होइन, इभन त्यो स्मार्ट वाचदेखि लिएर सबै कुराहरूलाई चाहिँ प्रतिबन्धित गरेका छौँ। विद्यार्थी जानु पऱ्यो, उसँग प्रवेश पत्र र त्यो लेख्नलाई चाहिने परीक्षामा काम लाग्ने रुलर, अब कम्पास, इरेजर, पेन, पेन्सिल, योभन्दा बाहेक अरू हामीले बोक्न दिएका छैनौँ र त्यो दिने पनि छैन।
बाहिर कति भिड हुँदो रहेछ?
बाहिरको सम्बन्धमा कुरा गर्ने हो भने अब कम्पाउन्ड
किनकि बाहिरकै
भएका त्यो कलेज स्कुलहरू जहाँ जहाँ सेन्टर परेको छ, कम्पाउन्ड भएको ठाउँमा स्वतः पनि मान्छेको एक्सेस त कन्ट्रोल भइहाल्छ, कम्पाउन्डभित्र छिर्नै पाउँदैन। कम्पाउन्ड नभएको ठाउँमा हामीले पुलिसको पेरिमिटर सेक्युरिटी राखेका छौँ, त्यहाँ कोही पनि मान्छेको पहुँच हुँदै हुँदैन।
यो प्रहरीलाई नै पहिला हम्मे हम्मे हुन्थ्यो, त्यो धान्नलाई त्यो यति पब्लिक प्रेसर हुन्थ्यो। यहाँको मान्छे गार्जियनमा चोरी नगराएसम्म आफू आफ्नो स्टुडेन्टलाई सहयोग नगरेको ठान्थ्यो। त्यस्तो अहिले प्रवृत्ति छ कि छैन? त्यो हामी रिपोर्टिङ एसईको रिपोर्टिङ गर्दाखेरि अब यो सर्टिफिकेटको खासै भ्यालु छैन, 11-12मा चल्छ भनेर हामीलाई नै भन्यो धेरैले। तपाईँ त्यति बेला रिपोर्टिङ गर्नु होला। र संजोगले यहाँ पुगेको छु, त्यही भएर सर जानुभएको थियो। कस्तो छ अवस्था?
अब आज हामीले अनुगमनको क्रममा मैले अघि बताए जस्तो यहाँ जति बाहिर मिडियामा सुनिएको जस्तो त्यस्तो अमर्यादित व्यवहार हामीले फेला पारेनौँ। एकदम शान्तपूर्ण रूपमा, व्यवस्थित रूपमा परीक्षा भएको हामीले अनुभव गऱ्यौँ। र अघि तपाईँले भने जस्तो अभिभावकहरूले चिज चोराउन जाने, साथीभाइहरू चिज चोराउन जाने, बाहिर एकदम मास ग्यादरिङ हुने त्यस्तो खालको छैन अहिले। त्यो हामीले ग्यादरिङ हुनै दिएको छैन।
मेलै लाग्थ्यो पहिला त्यहाँ, त्यो सानो सानो व्यापारहरू त्यो मेलामा चना चटपटी बढी बिक्री हुने त्यस्तो मेला लाग्थ्यो।
यो बेरोजगारीले नै हुनसक्छ।
त्यस्तो त भएको छैन।
अब त्यहाँ त्यस्तो ठाउँमा भिडभाड लागेको ठाउँमा काम नपाए पनि मान्छे चना चटपट बदाम छोक्राएर खान पनि गइरहेको हुन्छ। काम छैन के गर्ने भन्दा तमासा हेर्ने, त्यो तमासेबाजहरूको कमी छैन हाम्रो समाजमा, त्यही भएर त्यहाँ भिड जम्मा भइरहन्छ। अहिले तपाईँले जिल्ला प्रहरी कार्यालयमा हेर्नुभयो भने यहाँ काम परेर आएको मान्छे थोरै हुन्छ, यहाँ तमासा हेर्न आएको मान्छे थुप्रो हुन्छ,
कामभन्दा हेर्न आउने मान्छे बढी हुन्छ।
बढी हुन्छ।
तर सेन्टरमा त छैन नि यसपालि।
सेन्टरमा त्यस्तो हामीले जम्मा हुनै दिएको छैन। हाम्रो रणनीति भनेको त्यो वरपर मान्छे जम्मा हुनै नदिने।
हुन होइन, प्रहरीको सुरक्षाको कारणले भएको छैन कि मान्छे आफै पनि घटेछ गार्जियन?
यो दुइटै कारण हो। मान्छे आफूले पनि के फिल गर्यो भने यो त अब लेखेर हुने चिज हो होइन। पहिला पहिला चाहिँ मान्छेलाई कस्तो थियो भने पढ्नै पर्छ भन्ने थियो। अहिले हाम्रो समाजमा तपाईँले देख्नुभयो होला, राम्रै पढाइ लेखा मान्छेले अपर्च्युनिटी राम्रो पाएको छैन,
पहिला सर्टिफिकेट पाउँथ्यो, सर्टिफिकेटको आधारमा जागिर पाउँथ्यो।
जागिर पाउँथ्यो। अहिले त्यो मास्टर्स दुई तिनवटा गरे मान्छे नि बेरोजगार छन् भनेपछि पढेर चाहिँ धेरै उपलब्धि त्यो त्यस्तो छ।
फेरि जागिरको लागि फेरि इक्जाम दिनुपर्छ।
अब त्यो अहिलेको परीक्षामा त चिज चोरेर पास गर्ला, अब पछि जब एप्लाई गर्दाखेरि त त्यो सम्भावना त हुँदैन त्यहाँ। त्यही भएर यस्ता धेरै कुराहरू छन्। यहाँ म प्रहरीको कारणले मात्र यो मर्यादित भएको भन्दिनँ, अघि पनि मैले भनेको थिएँ यो समाज रूपान्तरणमा चाहिँ प्रहरी मात्रको भूमिकाले सम्भव छैन। यसमा सबैभन्दा ठुलो भूमिका भनेको जुन समाजमा बसेका नागरिकहरू छन् उहाँकै कारणले चाहिँ समाज सुधार हुने हो। प्रहरी त त्यो समाजको एउटा सानो अङ्ग नै हो।
कुनै बेला सर, त्यो कुनै बेला भन्दा पनि यो 62-63 को मधेस आन्दोलनभन्दा अगाडि जनकपुरको राराबाको इक्जाम नेपालमै सबभन्दा टाइट इक्जाम हुन्थ्यो। हामी पनि यहाँबाट पढाएको छौँ। त्यति बेला यति टाइट नेपालभरि कहीँ हुँदैन, अरू ठाउँ साइडकोबाट सोध्न पनि सक्छ र यहाँ त्यति पनि गर्न दिन्थेन। र त्यही कलेजमा अहिले अब एकदमै चिटिङमा इक्जाम हुन्छ, चिटिङकै लागि मान्छे यहाँ एडमिसन गराउँछ भने त्यो प्याटर्न आइसकेको छ। त्यस्तोमा यो अब सुधार हुन्छ?
यो त सुधारको त हामी आशा गर्ने हो, हामी सुधार गर्नका लागि पर्ने हो। कतिसम्म हुन्छ भन्ने कुरा समय र परिस्थितिले बताउँछ।
पहिला जति बेला यहाँ एकदमै टाइट इक्जाम हुन्थ्यो त्यति बेला बिहारमा एकदमै लुज हुन्थ्यो। यहाँ पास हुन सकेन भने त्यो बिहार गएर सर्टिफिकेट लिएर आऊ। या अहिले नै धेरैको नेपालमै डुप्लिकेट सर्टिफिकेट त बिहारको सर्टिफिकेटहरू भेटिरहेको छ। त्यो लुज हुँदा हुँदै त्यहाँको पुरै पढाइ बिग्रियो। त्यही अवस्थामा त यो पुगिरहेको छैन।
त्यो बिहारको त म जान्दिनँ, अब नेपालको सन्दर्भमा कुरा हो भने सुधार उन्मुख छ।
यो अहिले जुन यसपालिको इक्जामको प्याटर्न छ त्यो सुधार उन्मुख देखिराख्नु भएको छ।
हो, निश्चय पनि
हामी गएर रिपोर्टिङ गर्दा सरले भनेको अनुसार पाउँछ।
एकदम मजाले जानुहोस्, तपाईँले आफैले फरक पाउनुहुनेछ। पहिला पहिलाको के हुन्थ्यो अवस्था र अहिले के छ भन्ने कुरा तपाईँहरू आफै स्थलगत अनुगमन गर्नुहोस्। अब तपाईँलाई पर्मिसन छ कि छैन त्यो चाहिँ अब सिडिओ साहबलाई सोध्नु होला, अनि गएर तपाईँ अनुगमन गर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ त्यो पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भइसकेछ भन्ने कुरा तपाईँले महसुसै गर्नुहुन्छ त्यहाँ केन्द्रमा गएर चाहिँ।
र हामी भित्र जान नदिए नै बाहिरबाट त गर्छौँ, बाहिरको कस्तो माहौल छ त्यो त हामी हेर्न सक्छौँ।
हो, मजाले।
यो माध्यमबाट यहाँको गार्जियन विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ?
शिक्षा भनेको चाहिँ व्यक्तिको जीवन बदल्ने एउटा अस्त्र नै हो। त्यही भएर आफैले मेहनत गरेर पाएको शिक्षाले मान्छेको जीवन व्यवहार परिवर्तन हुन्छ र मान्छे परिवर्तन सँगसँगै समाज र राष्ट्र पनि परिवर्तन हुन्छ। त्यही भएर समाज र राष्ट्रलाई परिवर्तन गर्नु छ भने शिक्षालाई राम्रो बनाउनुपर्छ र शिक्षालाई राम्रो बनाउनलाई चाहिँ आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने हो, न कि चिज चोरेर, चिज चोराएर, हुलदङ्गा गरेर त्यो सिस्टम बिगारेर त्यसरी हासिल गरेको शिक्षा शिक्षा होइन, त्यो चोरीको एउटा उपज मात्र हो। त्यसरी हासिल गरेको सर्टिफिकेटले मान्छेलाई केही फाइदा गर्दैन। त्यही भएर मेरो अनुरोध भनेको चाहिँ इभन त्यो विद्यार्थी भाइ बहिनीलाई बढी छ, परिश्रम गर्नुहोस्, परिश्रमको फल मिठो हुन्छ।
गार्जियन विद्यार्थीभन्दा पनि गार्जियनले पैसा खर्च गरेकै छ, उसले रिजल्ट ल्याउनु पर्यो विद्यार्थीले,
अब यो धेरै कुराहरू छ यसमा। त्यो प्यारेन्ट्सले त अब मेरो छोराछोरीलाई चन्द्रमा पुर्याउँछु भन्ने उद्देश्य होला, त्यही अनुरूप खर्च होला, तर त्यो भन्ने कुरा चाहिँ विद्यार्थीको आफ्नो व्यक्तिगत क्षमतामा नि भर पर्छ।
होइन? जबरजस्ती
जसले जति सक्छ त्यो निष्पक्ष रूपमा नचोरिकन आफूलाई जति आउँछ त्यति गर्ने हो,
क्षमता बाहिरको सर्टिफिकेटले फाइदा गर्दैन, नोक्सानै गर्छ।
गर्दैन, नोक्सानै गर्छ।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद।